भाउजू, एउटा खतरा गुड न्युज छ।
के?
भाउजूले आँपको रुख यसो किन नाङ्गे बनाउनु भयो क्या? यहाँ चाहिँ देउडा हुन हुन लास्ट छ, के पो हुने त थाहा भएन होइन। यहाँ डाइभ त अलिकति हुन सकिनँ, प्रयास जारी छ बच्चो।
हामी आज यहाँ एउटा कार्यक्रम गर्दैछौँ।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को भ्लगमा। र आज चाहिँ म स्कुल जान रेडी भइसकेँ। आज मेरो स्कुल जाने यस्तो कुनै उता थिएन कि म आज मन थिएन, तर आज जानुपर्ने भयो। मेरो जुत्ता यतातिर राखेको छु, दुइटै जुत्ता सुकेको छैन कि आज। र आज मैले चप्पलमा जानुपर्ने भएको छ, साइकलमा जान लाग्छु, त्यही भएर अलिकति ढिला जान लाग्छु। सबै साथीहरू गइसकेन र हाम्रो हरि भाइ पनि स्कुल जानलाई रेडी भइसके। हाम्रा गाउँको केटाहरू यहाँ पुगिसक्यो। ओ भोलि महोत्सवमा को को जाने हो?
म जान्छु। म जान्छु।
हँ?
I am going to Mausam.
तपाईँ जान्नु? हँ?
I am going to Mausam.
Going to महोत्सव। I will going to भन न।
I am going to the Mausam भन्न।
त्यही त।
I am going to the not Mausam.
वाह वाह वाह, तम्रो इङ्ग्लिस सुनेर कोही जान पनि चाहन्न होला हो। भाउजू, एउटा खतरा गुड न्युज छ।
के?
भोलिदेखि महोत्सव सुरु लाग्छ, थाहा छैन?
थाहा त छ त, 14 गतेबाट।
त्यो महोत्सवमा म भोलि जान लाग्छु।
जानु जानु।
फ्रीमा, त्यो पनि स्कुलबाट अझ।
हो र? अँ, रुपियाँ चाहिँदैन।
अनि रुपियाँ चाहिँदैन होला सायद, भनेको छैन रुपियाँ चाहिँदैन होला न, फ्रीमा जाने हो। त्यहाँ गएर हामीले उयो राख्ने हो कि होटल राखे जस्तो राख्ने हो, अनि पकाएर सामान दिने हो कि त डिग्री सिग्री के के थारूले तिनीहरू बनाउँछन् होइन।
अँ, उही भए खाना पाइने हो क्या त्यो भने?
अँ, फ्रीमा खानु पाइनँ मैले चाहिँ।
म कन पनि पाइने हो?
तपाईँ गयो भने तपाईँले दिदियो मैले फ्रीमा।
ल म जान्छु त्यसो भने।
फेरि भित्र जान पैसा पर्छ नि तपाईँलाई।
तपाईँले फेरि मलाई
नाइ, भित्र इन्ट्रीको लागि पैसा पर्छ, भित्र नास्ताको लागि म खुवाइदियो।
अलिअलि स्कुलमा मेहनत तिमीले पनि गरे भन्नु त।
मेहनत मैले आज दुईवटा टपरी लगाएर आएँ नि स्कुलमा, टपरी लगाएर आएँ नि मैले आज स्कुलमा।
अलिअलि मलाई एडमिसन गर्ने बेला मेहनत गर्नुभयो, फ्रीमा लिइदिनु भन्नु न त।
हजुर हजुर, भनिदिउँला भनिदिउँला। भोलि जान्छु मस्त डिग्री सिग्री खान्छु, मस्त दोकान सोकान राखेर बेच्छौँ हामी।
घर ल्याउन पनि पाइँदो होला त।
घर ल्याउनु पाइन्न होला अहिले। पऱ्यो त्यहाँ गोपीगार गएर चामल लिएर चामल पिसाएर ल्याउनु पर्ने अहिले। मैले चाहिँ अब खानासाना ठुसिसकेको, अब मस्त लगाएर यो साइकलमा चामल किनेर जानु पऱ्यो। आज मेरो स्कुल नजाने नजाने प्लानिङ थियो यो जुत्ताको कारणले म चप्पलमा गएको फाइदा भयो क्या। तर आज साँच्चै जुत्ताले गर्दा म आज जान्नेवालै थिएन क्या।
अझ पनि सुक्या छैनन्, भोलि केलाई जानु है?
हँ,
सुक्या छैनन्, हेर्नु त बाबु।
कहाँ भोलिसम्म त सुक्छ हो, जुन लगायो नि भयो, च्यात्या छ यो सिलाउनु त हुन्थ्यो, त्यही पनि चल्छ। भोलि त जानेको लगाएर जसरी पनि बरु सिलाउन आइदिएन बजार एकचोटि। म चाहिँ अहिले मिलमा आइसकेँ ठ्याक्कै 10 किलो 220 ग्राम हो। यसको वजन पनि होला नि त 200 ग्राम चाहिँ, त्यही भएर मैले 220 ग्राम राखिदिएको छु। र अलिकति बचेको त मैले यसमा हालिदिएँ चामल। म चाहिँ नि आइसकेँ नै यो हाम्रो यहाँ गाउँकै राइस मिल हो। अनि मैले दाजुलाई भनि पनि सकेको छु कसरी पिस्ने के पिस्ने भनेर। दाजुले अहिले त्यही अनुसार पिसिदिन्छ, मलाई थाहा छैन कि कतिको पिस्नुपर्छ भनेर, त्यही भएर मैले दाइलाई भन्दैछु पिसिदिनुहुन्छ। मैले चाहिँ चामल पिसाएर ल्याइसकेँ। हाम्रो भाउजू चाहिँ के गराउनु पर्छ,
सिक्या हुनु त बाबु।
केही पिरो हुन्न के घर आउन त्यतिकै दुई त्यो होइन, घरको खुर्सानी त पिरो हुन्न।
जैका भानुदा पनि चलाउनु त।
अनि हाम्रो पुन्टीले के खेल्न लाग्यो यो? ए उही कस्ता ठाउँ बस्यो गिरेली ओए, पछाडि नि त यत्रो ढुङ्गो त गिऱ्यो भने के होला।
अनि गिरी पनि त्यो भाइ ढुङ्गो उता त्यही राखेको ढुङ्गो पुल गर्नु।
ढुङ्गो फाल्छ छोरी।
त्यही त हाम्रो दाजु चाहिँ बाप रे बाप हल्दी कहिले बाप रे बाप, यहाँ यत्रोतिर सब खेतको सबै कोर्नु भयो तपाईँले, खेतको सबै कोरेर आउनुभयो। बाप तपाईँ आज दिनभरिको ड्युटी यही होला त्यसो भए।
मिसाउँदै मिसाउँदै राप्लो बनाएर खाइहाल्यो। राप्लो बनाउने बे अलिअलि मिसाउने मान्छे यति सानो छ यो
यति सानो साग पनि तपाईँले टिपेल्नु भयो त।
यति सानो लिकन पढ्नै नै यो पुग्ने नै हामीलाई गर त।
सिपी जाने तल नचढाइकन।
यो त छैन यत्रो नि, अघि बढ्ने पनि अझ यो
यो बड्डी
बड्डु त बड्डु चाहिँ बढ्ने जसम्म त राख्ने होइन नि
खाइलिनु भयो यहाँको हो। यहाँ के थियो त, के हो के हुन्छ नि त्यो?
हामीलाई यो सबै टिपे पनि राम्रो पुग्दैन है बाबु।
अनि यो त सब जरासहित उखाल्नुपर्छ सायद, पुग्ला अनि एक दुईजनाको, नत्र त पुग्दैन।
त्यही त
धनियाँ कहाँ छन् तपाईँ? खै त धनियाँ छैन त्यहाँ त।
किलो बनाएर यो के हो?
यति सानो धनियाँ माटाभन्दा भर्खर माथि छन्।
पर्सा हुन्छ नि रोक्नु आइजाने होला लौ दन्किन्छ भोलि।
भोलि आउँदो भयो त भोलि आइदिउँला त।
त्यही त, धनियाँ पनि लाउनुपर्छ, खुर्सानी पनि लाउनुपर्छ। यो के लाउनुपर्छ?
परेर त्यसले पनि पर्छ ठुलो।
यो के भन्छ पालुङ्गो भन्ने यो।
अनि काहीँ हुँदैन है बाबु, यो क्या पो भयो अहिले साग।
त्यही त, ठाउँ ठाउँमा लगाउँछ, लगाउनुपर्छ, जे होस् खाना चाहिँ पाइने हो।
आलु
ए मैले आज उ ल्याएको छु, के अरे छात्रवृत्ति पाइने फारम ल्याएको छु, त्यो भरिकन म गरिब छु भनिकन के के भनिकन आज भोलि दिनुपर्ने हो स्कुलमा।
नाम पढेपछि हो न तर
यहाँ छात्रवृत्तिको के कुरा उठाएको थिएँ, भाउजूले पहिल्यै पैसा मलाई दिनलाई भनिदिनु भयो क्या, खुबै दिउँला तपाईँलाई।
निस्कियो भने थाहै नदिनु, त्यसलाई थाहै नदिनु, त्यसलाई निस्किआइदिनु।
अनि निस्केर पैसा सकिसक्यो भने,
तपाईँहरू म गएर मोमो खाएर आउला नि।
नास्ता त खुवाउनु होला।
पैसा सकिसक्यो भने तपाईँले गएर भने भाउजू पैसा मिलाए त सकिएको पैसा दिनु त अरू भन्ने भनेर माग्न आउने म।
उही दिन मैले नास्ता खाइनँ क्या, गइहालिनँ, खाएन।
राम्रो गर्नुभयो तपाईँलाई नास्ता भोलि खुवाउँछु त्यसो भए।
ढाड दुख्यो तोरे निउले पनि ढाड दुख्थ्यो फेरि।
भाउजूले आँपको रुख यसो किन नाङ्गे बनाउनु भयो क्या?
गोपी परेछ है।
हँ भाउजू, तपाईँले आँपको रुख त नाङ्गै बनाउनु त।
यो तलबाट नाङ्गी बनाउनु तल ओर।
त्यो लाजै मान्दैन गरे, कपडा लाउँदैन गरे कहिले।
त्यही त पुरा केही छैनन् के स्वाहा गरिदिनु भयो। कति पुरानो रुख भयो, पुरानो रुखमा यही त बाँकी त भाउजूले यो पनि फालिनु भयो।
फाल्ने हुने अब यो क्यारी फालु।
क्यारी फाल्नु काट्नु न।
आँगन छियो नि यहाँनिर।
यी दुइटीको झगडा भयो। के भयो त नि बहिनी मिलेर खेल्न त दुईजना, के भयो? बिग्राइदिए के भयो त छोरी? त कौन चाहिँ त घर बनाउन लागेको त यहाँ।
मिठो भएको छ क्यार्ने दाइ बनाइदिँदैन।
यो हेर, यो छन् केहीका खेल्ने चाहिँ यस्ता छन् नि, बिग्राइदिए भनेर भन्नेहरू नि भनेको छ न। तिमीलाई त खेल्न दिन्न त तिम्रो दिदीले, कस्तो हरामी दिदी होइन?
साग बाबाले रोटी के बनाउनु त?
अहिले रोटी बनाउने कि नै खै सागै बनाउने कि लप्लो बनाउने।
अरे रे किन उठेको? के भयो?
साग
बाबाको माया लाग्यो?
म त साग जति मिठो
ए हग्ने त होइन, यसलाई त उठाउनु पनि गाह्रो लाग्छ क्या, पिसाब दिनेछ होइन?
बिहान हगिसक्यो यो अब त्यही।
साग जति मिठो चाहिँ मान्दैन म त।
म पनि अलिक चिल्लो बढाइहाल्नुपर्छ, खुर्सानी पड्काउनुपर्छ।
लौ लौ
ए भुन्टाउ
लौ लौ, यो यहाँ मात्र हो, काखमा हुने होइन, घर गयो भने त यो रुनु मात्रै हो यो।
अनि हाम्रा घर
भने यहाँ आएपछि सबैसँग गइहाल्छ फेरि।
त्यही त, त्यहाँ त मान्दै मानिन,
अहिले म आउँदाखेरि त्यही हाँसी काखमा गई हेर्नु यहाँ।
त्यही त भने कति पो छ नक्कली हो।
यो दिदीलाई सुरुवाल लगाएर आएकी जति
त्यो पर यहाँबाट थाङ्नु बाँधेको लगाइदिएँ,
कहिलेको यो आइडिया होला भन्ने
डोरी बाँधिदिएँ।
कपडा नलिएर गएको थियो, एक दिन पनि पछाडि सुकाएको।
केही नलिकन काहीँ जो दिन तेह्र उठ्यो त्यो दिन केही नलिकन उस्तै कपडा लगाएको हुन्छ। त्यो कम पायो, यो पागल हो नि त्यो पागल हो।
अनि मैले रिसाएँ, कपडा लिकन आइपुग्यो पछि
फेरि
एकताल त घाँस काट्न गएँ म छियान सानो म छियान फोन गरे पनि म ठिकै त्यो आएको बेला म यहाँ पुगेँ।
मामुलाई फोन गर्दैछु गरेँ म, अनि मामु लिन आइकन भने रिसाएँ, कपडा लिकन आउन सक्दिनँ यो फेरि पिसा फेरि अनि यसो गरी यसो टोट्ने मेरो मुखमा छिटा पऱ्यो पिसाबका।
यो फेरि यस्तै छ कि यो पिछा फेरि कपडा पनि राख्न दिन्न भने यो।
यो फाल्न पनि दिन्न त थाल्नु फेरि।
त्यही त सुकाइदिनु लाग्यो नि, माग्दै पुरा लुकाइ लुकाइ गरी कम्ती छ। हेर भिडियो, हेर हेर भिडियोमा हेर, भोलि हेर।
भोलि भिडियो हेर रे।
नक्कली कस्तो हरामी छ। मैले चाहिँ त्यहाँबाट आएर यो चामल मैले कुट पिसाएर यहाँ राखिसकेँ। अब यो बचेको चामल तिमीलाई दिन्छु। त्यसपछि हाम्रो मम्मीहरूले कहाँ उतातिर जाने देउडा के के भइरहेको छ उतातिर होइन स्कुलतिर, त्यहाँ जानु हुने, त्यहाँ जानु पर्यो एकछिन। मम्मीले ज्याकेट स्याकेट लगाउनु लाग्नु, म त के लगाउनु यस्तै हो, त्यस्तो जाडो छैन। सो म चाहिँ यो देखेर आएँ। म र मम्मी चाहिँ स्कुलमा आएका थियौँ, देउडा खेल खेल्न लागेका छन् भन्ने सुनेर देउडा खेल्न लागेका तिनीहरू। यो चाहिँ हाम्रो पढ्ने स्कुल हो कि यो हाम्रो मस्त यो चाहिँ स्कुलको चाहिँ भिडियो चाहिँ मैले बनाएको छैन कि होइन। अनि यता पनि बनाउनु लागेको छ यो चाहिँ, र यताको यो चाहिँ पुरानो हो क्या। अनि यतातिर चाहिँ अहिले बन्न लागेको यो स्कुल चाहिँ। यहाँ चाहिँ देउडा हुन हुन लाग्छ छ, के पो हुने त थाहा भएन होइन। म चाहिँ यता गएर अब खेल्न पऱ्यो अलिअलि फुच्चा बच्चाहरूसँग। के खेल्न आऊ? मलाई पनि खेला हो।
कस्तो छ भिडियोको हाम्रो क्रिकेटको एकचोटि बनाएको, हामीले एकचोटि क्रिकेटको भिडियो बनाएको थियौँ नि।
यहाँ चाहिँ हाम्रो गाउँको फुच्चा चाहिँ खो खो खेल्दैछन्।
खोखो खेल्दै आउनु दाइ, मेरो खोखो खेल्न आउनु ल दाइ।
ल ल, यहाँ चाहिँ फुच्चाको खो खो कार्यक्रम भइरहेको छन्। अब हेरौँ कसरी खेल्दा छन् यिनीहरू चाहिँ।
भइ पनि सकेको छ दाइ। अब हामीले टच हारेर चाहिँ बस्ने निटो गरेका छौँ।
ए ल ल ठिक छ।
भाग्ने निदो,
ल ल, ए भाग्ने मान्छे को को हुन्?
भाग्ने हामी
सबै भाग्न पाइन्छ?
सेट गराउने।
ए यिनीहरूको गेम स्टार्ट भइसकेको छ र।
बल यताबाट घुम्यो।
एकजना आउट भयो, अब तिनजना बाँकी रहेका छन्, तिनजना आउट भइसके। अब त फेरि डाइभ, यहाँ डाइभ त अलिकति हुन सकेन, प्रयास जारी छ बच्चो। यो चाहिँ मैले थम्बनेल लिएको थिएँ क्या, मान्छेले फेरि केही गरे भन्ने सोच्ला न। भिडियो धेरै लामो होला, यिनीहरूको म कट गरेर हाल्नेपछि। ओ के हो बे, डाइभ त कडा हान्छौ तपाईँ। ओइ आउट भयो फेरि। अबे चार त यिनले लग्यो क्या हो। अब फेरि अब सेकेन्ड राउन्ड भएको छ। सेकेन्ड राउन्डमा चाहिँ डिफेन्डहरू फेरि अहिले जान्छन् बिच घेरामा र अरू तिन तिनजना गरेर फेरि भाग्छन्। अब चाहिँ
आयुष भली पुष्कर भाइ
रेडी कर दिया जाए। यहाँ चाहिँ गेम स्टार्ट भइसकेको छ। अब अबे दुईजना आउट भइसक्यो अहिले चाहिँ होइन। जोस खेल अहिले खतरनाक भइसकेको छ। यिनीहरूले चाहिँ हार्छन् जस्तो लामलाई यही तरिका हो भने त कोही मारिसक्दैन, डाइभ पनि हान्दैन। ओ यिनलाई मार्न मुस्किल छ। विनर टिम चाहिँ यिनीहरूको हो। अनि लुजर कता गयो?
not out
लुजर खै कता? लुजर क्याप्टेन यतातिर
गाइस, हामीले चाहिँ जित्यौँ।
एक पोइन्टले जित्यौ नि।
म्यान अफ the match मैले 4वटा आउट र रनिङमा पनि not out खेलेको छु।
अलिक टाढाबाट बोल क्या।
एकदम ल अहिलेसम्मको सबभन्दा खतरा प्रस्तुति चाहिँ यिनको थियो, अरू बाँकी सबको ठिकै थियो भनौँ, तर बेस्ट चाहिँ म्यान अफ the match. म त अब त्यहाँबाट आइसकेको होइन, तिनीहरू खेल्न छन्, खेल्न दिउँ तिनीहरूलाई। अन्त के देउडा के के भइरहेछ कि अगाडितिर, एकछिन गएर कुरा बुझाउन के रहेछ कस्तो रहेछ त।
हामी आज यहाँ देउडा कार्यक्रम गर्दैछौँ। यहाँ देउडा कार्यक्रम 10 जना यहाँ देउडा कार्यक्रम खेल्न तयारी भइसकेका छ।
खै तयारी भए खै त्यसै तयारी रे।
भोलि हामी मौसममा जानेछौँ।
हाम्रो भाउजू पनि आउनु देउडा खानलाई कि खेल्नु तपाईँ पनि। त्यही त।
नमस्कार सबलाई नमस्कार आयोजक सबलाई नमस्कार, सबलाई नमस्कार आयोजक र अतिथिलाई।
तपाईँ खेल्नुहुन्न मम्मी? तपाईँ खेल्नुहुन्न? ए हाम्रो मम्मी त्यस्तै हेर्न मात्र आउनुभएको रहेछ। जानु क्या खेल्नु कि तपाईँ पनि जानु। यहाँ चाहिँ खेल्न लाग्नु भएको छ हाम्रो मम्मीहरू, हाम्रो गाउँको टिम यहाँ।
सबलाई नमस्कार, सबलाई नमस्कार आयोजक अतिथिलाई, सबलाई नमस्कार आयोजक।
तपाईँलाई कस्तो लागिरहेको छ देउडा खेलेर आज?
ठिकै लाग्यो, राम्रो लाग्यो।
यहाँ चाहिँ अहिले चाहिँ रिहर्सल भइरहेको छ चाहिँ। हे यिनलाई फेरि यो के गरे अब त्यस्तो, के गरे अब त्यस्तो। सो हामी चाहिँ अब यहाँबाट गइहाल्यौँ। हाम्रो मम्मी चाहिँ गइजानुपर्छ कि अब हाम्रो पालो है। युनिसा चाहिँ जान्न मन लागेछ। हाम्रो भाउजूमा चाहिँ खेल्नुभयो खुबै, अनि हेर्नुभयो मात्रै खेल्नुहुन्न।
मलाई खेल्नै आउन्न र
अब सिके पो खेलिने, अब गएर हेर्ने मान्छेले कहिले सिक्छ त नि, खेल्ने मान्छेले पो सिक्छ नि। हेरेर आउनुभयो भने कहाँ सिक्नुहुन्छ।
कहिल्यै खेले
ओ यो हात धुने स्थान बनाएको थियो नि त नयाँ, ह्यान्ड वासिङ स्टेसन। यो मैले भर्खर देखेको यो पर्खाले छिकिन्छ नि त, त्यहाँबाट देखिन्न, त्यही भएर पहिला चाहिँ यो मात्रै थियो र अहिले चाहिँ नयाँ पनि बनाएको छ नि। जे होस् हो ठिकै छ, ठिकै छ। हाम्रो गाउँको बाटो यति खतम छ कि बाप रे बाप, यो र यो बाटो हेर्नुहोस् त, बाप रे बाप, यति खतम बाटो त कहीँ पनि छैन होला क्या हाम्रो कस्तो।
भोलि हाम्रो यहाँ पनि खेल्न जानु हुने हो?
नाइ मम्मी किन जानु र?
अनि किन आउनु भयो त?
मम्मी त त्यसै हेर्नको लागि आउनुभयो कि मम्मी जानुहुन्न खेल्नको लागि? मम्मी चाहिँ हेर्नको लागि आउनुभयो होइन, फुच्चाचीलाई लिने हुन् कि कहाँ ठुला मान्छेलाई लिनु हुन् त नि। ठुला मान्छे दुईजना, बढीमा तिनजना जाने गीत भट्टान मान्छे, अरू चाहिँ जाँदैनन्।
वरपर गीत बज्न जाने हुने।
हाम्रो यता बत्ती सत्ती पनि जल्ने कार्यक्रम भइसक्यो। मैले त स्कुलबाट आउँदाखेरि यो फर्म लिएर आएको थिएँ नि, यो फर्म चाहिँ अब मैले भर्नुपर्ने हुन्छ। यसमा के के छ भने एउटा निवेदन लेख्नुपर्छ अरे क्या, त्यो निवेदन चाहिँ मलाई लेख्न आउन्न, अब नेटमा सर्च गर्नु पर्ला, कतै चाहिँ सर्च गरेर निवेदन लेख्नु पर्ला। अनि यो पनि अब फारम राम्रोसँग हेरेर भर्छु अब म चाहिँ। हजुर आज कहाँबाट बाल काट्ने भूत चढेको ए? थोरै किन काट्ने यस्तो फेरि त काटेर सबै टक्लु बनाइदिन्छु म,
टुपा काट्ने भन्दैछ क्या यस्तरी यस्तो टुपा काट्ने गरी यस्तो
टक्लु बनाइदिन्छु, टक्लु। युनिसालाई म टक्लु बनाइदिन्छु है
अलि रात काट्ने होइन
आज नै। छोरी बजार गएर काटिदिने छु, नत्र बिग्रिन्छ त। बजार जाने भोलि हस्।
राम्रोसँग होइन क्या, टुप्पा मात्रै हो तर अलि रात
चुप लाग, त्यो पिठा खाने काम गर्न लागि नि फेरि। अब फाइनली अहिले मेरो चाहिँ खाना पनि भइसक्यो र मैले जुन लेख्नुपर्ने थियो यो चाहिँ मैले लेखिसकेँ होइन। अब यो निवेदन चाहिँ भोलि म गएर त पेस गर्छु। अब हेरौँ, अब मिल्ने नमिल्ने त्यो त अब थाहा भएन। मैले आफ्नो सक्ने जति प्रयास चाहिँ गरेको छु, त्यसमा लेखेको छैन, राम्रो ह्यान्डराइटिङ पनि गरेँ मैले। त्यस्तो नहुने कुरा लेखेको छैन, सबै मैले भएको कुरा लेखेको छु, किनकि मिले मिलोस् नमिलोस् मलाई त्यस्तो बाल लाग्दैन, तर मिलाएर पनि ठिकै छ, नत्र भने के भएन। सो मिल्ने छु। भोलिको भिडियो चाहिँ एकदम खतरनाक हुनेवाला छ हो र। Happy birthday Unisha. कसरी बोल्छ क्या। भोलिको भिडियो चाहिँ एकदम खतरा हुनेछ, किनकि भोलि म यदि मौसममा गएँ भने भिडियो एकदम खतरा हुनेछ। सो मिल्नेछौँ केमा ल ल युनिसाको बर्थडेमा पनि म भिडियो बनाउँछु। सो भोलिको भिडियो ल ल मिल्नेछ भोलिको ब्लगमा। बाई।